हेलो, नमस्ते।
हजुर नमस्ते। हेलो, एकदम तपाईँको के छ?
हुनुहुन्छ? ए, म जापानदेखि हो।
ए हजुर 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 हजुर।
त्यसो मेरो नाम कसरी आयो होला भनेर नि।
मलाई त तपाईँले त्यो हिजो म्यासेज लेख्दाखेरि मलाई अचम्म लागेको थियो। अब त्यहाँ त्यो मान्छेहरूको ठेगाना चाहिँ त्यस्तो खुलेको छैन स्पेसिफिक होइन, ठ्याक्कै यो भनेर तपाईँले मै हो यो भनेर दाबी गर्नुभयो। तपाईँ साँच्चै त्यही हो त? त्यहाँ लेखेकै व्यक्ति तपाईँ हो त?
हो, त्यहाँ चाहिँ अब मोहम्मद तिलक मल्लका भन्ने पनि हुन सक्छन् होइन।
त्यो माथि तपाईँ हो भन्ने कुरो तपाईँ आफ्नो दाबी हो त?
अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँ मेरो छोराको नाम पनि जोडिएको भने त्यो म नै हो होइन, त्यहाँ मेरो छोराको नाम पनि जोडिएको भने त्यो म नै हो होइन। पैसा आएको छ भने स्वीकार गरिसकेको छु होइन। मैले चाहिँ भनिसकेको पीडितहरूलाई पनि र मैले फेसबुक मार्फत चाहिँ मैले सार्वजनिक गरिसकेको छु। गोविन्द तिवारीले चाहिँ यहाँ जापानमा दिनुपर्ने पैसा म तपाईँलाई नेपालमा दिन्छु भनेर झुक्क्याएँ होइन। मैले नेपालमा रहेको मेरो छोराको एकाउन्ट नम्बर दिएको हो, तर मेरो नाममा होइन, छोराको नाममा। छोराको नामसम्म सही हो, सत्य हो, मेरो नाम चाहिँ त्यहाँ आउनु चाहिँ सत्य होइन। त्यस कारणले तपाईँहरूले जिम्मेदार मिडियाकर्मीले केही प्रुफ बिना, आधार बिना त्यसै नाम अर्काको नाम सार्वजनिक गर्नु राम्रो भएन होइन। मैले मेरो के मात्रै आग्रह हो भने अब मेरो स्पष्टीकरण दिने ठाउँमा म मिलाउन दिन्छु होइन। कानुन, नेपालको कानुनले जे भन्छ त्यो फेस गर्न म तयार छु होइन। म पनि पीडितहरूकै पक्षमा हो। पीडितहरूलाई राहत दिलाउनको लागि र उनीहरूलाई क्षतिपूर्ति दिलाउनको लागि मैले पनि सक्दो सहयोग गर्छु। र गोविन्द तिवारीलाई सकेसम्म नेपाल फिर्ता गर्नको लागि हामी पहल गरिरहेका छौँ होइन। र मेरो नाम चाहिँ त्यहाँबाट हटाउनु पर्यो, मेरो आग्रह दिन्छ भने है। अब मिल्दैन भने मैले के भन्छु, तपाईँको हातको कुरा तपाईँको हातमाथि भइहाल्छ। त्यसमाथि पनि हामी मिडियाकर्मी सहकर्मीको नाताले, हामी पेसाकर्मीको नाताले तपाईँले मेरो भावना म बुझिनु भयो भने मेरो नाम चाहिँ त्यहाँबाट हटाइदिनु भयो, म अनुकरित हुने थिएँ भन्ने हो एउटा कुरा। मैले पैसा चाहिँ उनीहरूसँग चाहिँ त्यो जो पीडितहरू भनिदिनेहरू उनीहरूसँग मेरो कुनै चिनजान पनि छैन, सरोकार पनि छैन। म विदेशहरूलाई उसले गएर कमिटमेन्ट गरेको पनि होइन। गोविन्द तिवारीबाट मैले एक वर्ष पार 15 महिना अगाडिको कुरा हो। त्यति बेला चाहिँ मैले विश्वमा लगेर दिनुपर्ने पैसा अलिअलि कारोबारसँग मेरो हुन्थ्यो जापानमा। मैले यहाँ दिन सकिनँ दाइ, म तपाईँलाई नेपालमा दिन्छु, मेरो साली भाइहरूले पैसा हाल्छन्, छोराको एकाउन्ट नम्बर दिनुहोस् भनेर मैले छोराको नम्बर उपलब्ध गराएको हो, पैसा आएको पनि हो। त्यसरी चाहिँ परिबन्धमा पऱ्यो। पीडितहरूमा कोही जान्दैन, मैले के आश्वासन दिएको पनि छैन, मैले पैसा हाल्नु लगाएको पनि होइन, मेरो चिनजान पनि छैन, जानकारी पनि छैन। र कुन प्रयोजनको लागि उनीहरूले मलाई दिनुपर्ने पैसा मलाई हाले, मैले त पाउनु पर्ने गोविन्दबाट पाउने पैसा पाएँ भने म ढुक्क भएर बसेँ। अहिले आएर यो चाहिँ प्रकरणमा मलाई लुट्ने प्रयास हुँदैछ, फसाउने प्रयास हुँदैछ, विभिन्न तर्कनाहरू गएको छ होइन। स्पष्ट कुरा जे त्यही भन्नुपर्दाखेरि पैसा आएको नआएको होइन, आएकै हो। तर मलाई चाहिँ गोविन्दबाट पाउनुपर्ने पैसा मैले पाएको हो। उसको धन्दा जुन ठगी धन्दा छ त्यसबारेमा म चाहिँ सम्पूर्णता छैन। र त्यसले के काम गर्थ्यो त्यति बेला यस्तो काम गरेको पनि थाहा पाइँदैन। अहिले आएर उसको प्रकरण सबै बाहिर आएपछि म पनि अलिकति चिन्तित भएँ। पैसा पर्नु भएछ फेरि पीडितहरूको चाहिँ अब गोविन्द चाहिँ विरुद्धाचरण गर्नको लागि प्रमाण नभए पनि मसँग पैसा हालेको कागजलाई आधार बनाएर उनीहरूले मलाई पैसा दिएका हुन्, विशेष गरी मेरो छोरालाई। त्यसो भए त्यो नाम चाहिँ गलत पर्ने रहेछ साथी होइन। मित्रले तपाईँ एउटा चाहिँ बुझ्नुहुन्छ नि मेरो भावना। मित्रले चाहिँ एउटा कुरा के गरिदिनु पऱ्यो भने त्यो नाम चाहिँ हटाउनु पऱ्यो होइन। किनभने त्यो चाहिँ मेरो नाम चाहिँ त्यहाँ आउनु भएन, त्यो गलत हो, किन हाम्रो त्यसो नाम लेख्नु हुँदैन होइन। एउटा चाहिँ जिम्मेदार पत्रकारले, मिडियाकर्मीले, सञ्चारकर्मीले सही सत्य गर्नुपर्छ। अर्को पीडित भनिनेहरूको पनि गल्ती के छ भन्दाखेरि पैसा हाल्नु पर्दाखेरि पहिला कन्फर्मेसन गरेर यति पैसा आउँदैछ तपाईँलाई, यो पैसा यस्तो प्रोग्रामको लागि भनेर मैले कुनै इन्फर्मेसन गरेका पनि छैनन्। त्यो पैसा आएको नआएको कन्फर्मेसन पनि गरेको छैन। मेरो बन्द कोठामा गएर डिपेन्ड गर्छन् होइन। पैसा जहाँ हाल्यो त्यही हाल्छन्, जहाँ बोलाएको त्यहीँ जान्छन्। अहिले आएर चाहिँ सबै कुरा गोविन्दलाई मात्रै दोषारोपण गरिएको छ। के भन्नुको मतलब पीडितहरूले न्याय पाउनुपर्छ, पैसा फिर्ता पाउनुपर्छ भन्ने म चाहिँ लागिरहेको छु, लाग्छ पनि। कुरो चाहिँ के हो भने निर्दोष मान्छे नै फसाउनु भएको पैसा यसरी आएको हो होइन। उनीहरूले मैले पैसा हाल्न लगाएको पनि होइन, मैले चिन्ता पनि चिन्दैन।
उनीहरूले जे भन्छन् जे जे भन्छन् सबै कुरा सत्य हो भने दुवै पक्षको कुरा सुनेकोमा चाहिँ न्युज बनाउनु पर्छ। त्यस कारण चाहिँ उनीहरूले जे हुन् भन्दैमा रुपाई त्यसको चाहिँ घरबार बिगार्ने खालको, परिवारमा तनाव ल्याउने खालको, रुवाबासी बनाउने खालको, विखण्डन ल्याउने खालको समाचार चाहिँ दिएर हामीले कति युवा पत्रकारिता गरेछौँ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। र नागरिक दैनिक असर्तै इमानदार मिडिया हाउस हो। तपाईँले यो न्युज निकाल्नुको लागि कम्तीमा पनि मलाई सोध्न सक्नुहुन्थ्यो, खोज्न सक्नुहुन्थ्यो होइन। म कुराकानीमा चाहिँ 22 वर्षदेखि पत्रकारिता गर्दै आएको छु। म पत्रकार महासङ्घको दुई कार्यकाल अध्यक्ष भइसकेको मान्छे, मैले धेरै वर्ष लगाएर बनाएको कुराहरूलाई यसरी रातारात पनि अब यसो धाराशायी बनाउने काम चाहिँ गर्नु भएन होइन। म कुनै पनि नेपाल पत्रकारिता कानुन अनुसार मैले जस्तो सुकै तपाईँहरू छु, अन्जानमा पैसा आएको हो, म परिबन्धमा मलाई युज गरियो भनौँ न, मेरो एकाउन्ट चाहिँ युज गरियो। युज गरियो भन्दैमा तपाईँहरूले म माथि चाहिँ आक्रमण गर्ने, मलाई नै दोषी ठहराउने काम चाहिँ उनीहरूले गरिरहेका छन्। त्यो गर्नुको पछाडि पनि मसँग गोविन्दलाई चाहिँ गर्ने प्रमाण नभएर होला। मैले गोविन्दलाई चाहिँ कसरी हुन्छ नेपाल कारोबारको कारोबार पुर्याउनुको लागि मैले पहल गरिरहेको छु। त्यही हदसम्म कुराकानी अगाडि डेभलपमेन्ट पनि भइरहेको अवस्था हो। र हजुरले चाहिँ एउटा चाहिँ पत्रकारको जिम्मेवार चाहिँ भूमिकामा रहेर काम गर्दै गर्दाखेरि अर्को पत्रकारलाई पनि अब अलिकति नढाँटिने खालको तरिका खालको काम चाहिँ अहिले गरिदिनु भएन भन्ने मेरो सानो आशय हो होइन। तपाईँप्रति मेरो कुनै चाहिँ दुराग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, चिन्जान पनि छैन होइन। मैले हिजो के भन्दा तपाईँको फोन गरेँ, मैले सोध्न सरसँग काम गर्नु गर्नुभएको हो। मैले फोन नम्बर माग्यो, दिनु भएन। अनि त्यसपछि फेसबुकमै सर्च गर्नु भएन, तपाईँलाई मेसेज गरेर हो होइन। कुरो हजार जति गरे पनि सत्य कुरो नै हो है। त्यसो भएको हुनाले मेरो नाम चाहिँ त्यहाँ आउनु चाहिँ सरासर गलत छ। यसरी चाहिँ उनीहरूले भन्छन् भनेर बिना आधार बिना दुवै पक्षको कुरा बसेको समाचारमा नाम कसरी लेख्ने, कसको आधारमा लेख्ने भन्ने मेरो चाहिँ चिन्ताको विषय हो। त्यो बुझ्नुभयो नि होइन। तपाईँसँग मेरो केही पनि छैन नि त, दिनु पनि छैन, दिनु पनि छैन।
अब अब मेरो कुरा पनि सुन्नुहोस् अब होइन। तपाईँले जसरी भन्नुभयो तपाईँसँग मेरो चिन्जान पनि छैन, केही पनि छैन, आग्रह पूर्वाग्रह केही पनि छैन तपाईँसँग मेरो होइन, हो कि? आफ्नो चिन्जान नि छैन, तपाईँसँग देखभेट नि छैन, आजै कुराकानी भयो होइन। त्यो व्यक्ति तपाईँले हो भन्ने कुरो अब अहिले तपाईँले दाबी गरेर ए भन्ने भयो होइन। अब बाँकी रहेको कुरो अर्को कुरो तपाईँले मैले लेखाएको कुरो तपाईँले आफैले एक्सेप्ट गरिसक्नुभयो, पैसा बुझेको हो, गोविन्द उसलाई चाहिँ पैसा लिएको हो भन्ने कुरो छोराहरूले मैले उ गर्न लागेको भने तपाईँले भनिसक्नुभयो, त्यसमा पनि मैले के भन्नु परेन होइन, तपाईँले नै आफैले त्यो एक्सेप्ट गरिसक्नुभयो। बाँकी कुरा अब मैले त्यत्तिकै आरोप लगाएको हुनुहुन्छ नि, मसँग सबै यहाँ डकुमेन्टहरू छ होइन। अब बिल बुझाएकोहरूदेखि लिएर
मेरो नाममा बिल त छैन नि।
तपाईँले त अहिले भर्खरै स्वीकारिसक्नुभयो त, छोरालाई मैले लिन र उसको पैसा चाहिँ गोविन्द उसको पैसा चाहिँ छोराको खातामा चाहिँ राख्न लाएँ मैले भनेर। अनि यहाँभन्दा नि कुरो चाहिँ अझै केही भन्नुपर्छ? तपाईँ अब त्यसमा कति अब नियत थियो थिएन भन्ने कुरो त अर्को पाटो भयो होइन। तपाईँको चाहिँ यसरी यी पीडितहरूलाई दुःख दिने नियत थियो थिएन भन्ने चाहिँ त अर्को बाटो हो। हेलो,